व्यक्तिहरूले तपाईँहरूले सहयोग गर्दै हुनुहुन्छ, तर म धेरै यस्ता व्यक्तिहरू पनि मैले देखेँ, नाम नतोकौँ होला, एकदम पब्लिसिटीको लागि मात्रै तपाईँहरूले सहयोग गर्दै हुनुहुन्छ। यदि तपाईँहरू पब्लिसिटीको लागि मात्रै सहयोग गर्दै हुनुहुन्छ भने प्लिज म एकदम हात जोडेर तपाईँहरूलाई म बिदाई गर्न चाहन्छु, तपाईँहरूले सहयोग नगरिदिनुहोस्। यदि तपाईँहरूले खुल्ला हृदयले तपाईँले सहयोग गर्नुहुन्छ भने चाहिँ सहयोग गरिदिनुहोस्, होइन? मेरो चाहिँ पछाडि कुरा काट्ने बानी छैन र म राम्रोसँग बोल्न आउने मान्छे पनि होइन। एउटा ग्रास लेभलबाट एउटा दुखीहरूको अनि एउटा आवाजविहीनहरूको माझमा हुर्केर एउटा राज्यबाट दमित भएको एउटा वर्गबाट उठेर तपाईँहरूको माझमा यति बोल्नको लागि, आवाजविहीनहरूको आवाज निकाल्नको लागि म यहाँ आएको छु भनेदेखिलाई मलाई यो कुरा बोल्नलाई मलाई कुनै पनि डर छैन। मलाई माफ गर्नुहोस्, मेरा अग्रज व्यक्तित्वहरू, अग्रज हाम्रो जुन समुदायलाई लिड गरिराख्नु भएको तपाईँ सङ्घ संस्थाहरू, आज म नाम तोकेर भन्दैछु, अन्तर्राष्ट्रिय तामाङ परिषद आज कहाँ छ? यत्रो दुःख भइरहेछ, ग्रास लेभलबाट यत्रो पैसाहरू हामीले उठाइरहेछौँ, यति हामी खटिरहेछौँ भनेदेखि आज हाम्रो छाता सङ्गठन जो माथिल्लो लेभलमा बसेर तपाईँहरू हेर्दै हुनुहुन्छ भने उहाँहरूको हातबाट 1 रुपियाँ पैसा पनि झरेको छैन। र कार्यक्रममा आएर यो कार्यक्रम तपाईँहरूले किन गर्दै हुनुहुन्छ भनेर हामीलाई क्वेसन गर्दै हुनुहुन्थ्यो। आज म यहाँबाट उहाँलाई क्वेसन गर्न चाहन्छु, जो हाम्रो अन्तर्राष्ट्रिय रूपमा जुन अन्तर्राष्ट्रिय तामाङ परिषद भनेर तपाईँहरूले चलाउँदै हुनुहुन्छ, बन्द गर्नुहोस् भन्न चाहन्छु। हामी ग्रास लेभलको जुन समस्या छ हामी आफै लड्छौँ, हामी आफै सोल्युसन हामीले निकाल्न सक्ने रहेछौँ भनेदेखि तपाईँहरू चाहिँ अब अन्तर्राष्ट्रिय तामाङ परिषद अथवा यो त्यो भनेर यो सङ्घ सङ्गठनहरू चलाएर एउटा फुर्ती तपाईँहरू पैसाको रवाब देखाउँदै हुनुहुन्छ, एउटा राजनीतिक रवाब देखाउँदै हुनुहुन्छ, एउटा पदको रवाब देखाउँदै हुनुहुन्छ नि, यो बन्द गर्नुहोस्। अब यो तपाईँहरूको चल्नेवालामा छैन। यदि साँच्चै नै म यही भन्न चाहन्छु, मलाई कुनै पनि डर छैन, किनभने म एउटा ग्रास लेभलको आवाज बोकेर म उठ्दैछु भने तपाईँहरूको यस्तो घटिया कामहरू, यस्तो घटिया राजनीतिहरू चाहिँ अब तपाईँहरूले बन्द गर्नुहोस् भन्न चाहन्छु। यो जुन कमल थिङ बचाउ अभियान सम्पन्न नभइन्जेलसम्म उहाँहरूले नै हामीलाई गाइड गर्दै हुनुहुन्छ। यसको विषयमा जानकारी दिनुभएको लागि हामी इन्द्रलाल गोले सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस समयमा म कमल थिङज्यूको श्रीमती चिनीमाया वाइबाज्यूलाई अगाडि बोलाउन चाहन्छु। र कमल थिङज्यूकै दिदी हामीसँग हुनुहुन्छ, सुन्दरी दिदी हुनुहुन्छ, उहाँलाई पनि म अगाडि बोलाउन चाहन्छु।
यता साइड, यतापट्टि बस्नु।
हजुर, यो दुःखद घटना घटेको छ। नघट्नुपर्ने घटना घटेको छ, जुन घटनामा हाम्रा नेपाली दाजुभाइ नै पीडित र नेपाली दाजुभाइ नै अभियुक्त हुनुभएको र समय परिस्थितिले गर्दाखेरि यो घटना घट्न पुगेको छ, जसको लागि हामी मृतकको परिवारलाई हामी फुल्ली त उ गर्न सक्दैनौँ, तर हाम्रो तर्फबाट जे जति पनि सकिन्छ हामीले कोअर्डिनेसन गर्दैछौँ। अनि जुन सल्लाह भएको अनुसारको जुन ब्लड मनी दिनुपर्ने कुरा छ, अनि उहाँहरूले अब 2-4 दिनमा हामीलाई बोलाउँदै हुनुहुन्छ भन्ने कुरा हामीलाई जानकारी आएको छ, त्यो अनुसार हामीले उहाँहरूलाई उपलब्ध गराउनेछौँ। र विशेष गरिकन ताम्सालिङ टिभीले चाहिँ यसको बारेमा हामीलाई कतार स्थित पिटी अनलाइनका डिबी तामाङज्यू र ताम्सालिङ टिभीकै निर्देशक हर्कबहादुर तामाङ, जसलाई प्रदीप थिङ भनेर पनि तपाईँहरूले चिन्न सक्नुहुन्छ, उहाँको मार्फतबाट मलाई फेब्रुअरी 16मा चाहिँ, यसैको फेब्रुअरी 16मा चाहिँ फोन आयो। फोन आएर अनि यस्तो कमल थिङ बचाउ अभियान भन्ने चलिरहेको रहेछ, के रहेछ, कस्तो रहेछ, अलिकति सेलाएको जस्तो पनि लाग्छ, त्यही भएर तपाईँले चाहिँ गएर बुझिदिनुहोस् भन्नुभयो। मलाई ज्वरो आइरहेको थियो, ज्वरो आउँदाको बावजुद पनि म फेब्रुअरी 16मा नै जतिखेर मैले त्यो खबर पाएँ अनि फोन नम्बर पाएँ, अनि म चाहिँ उहाँहरूलाई फोन गरेर भेट्न गएँ। अनि दिउँसोको समय थियो, भेट्न जाँदाखेरि जब उहाँहरूसँग भेटेर कुरा गर्दाखेरि उहाँहरूलाई राम्रोसँग नेपाली पनि बोल्न नआउने, एउटा सामाजिक सञ्जालमा पनि भनौँ न सक्रिय नभएको, एउटा त्यो परिस्थिति पनि त्यस्तो रहेछ। अनि फोनमा पनि राम्रोसँग स्वर नसुन्ने, होइन, उहाँहरू वारि बस्दै हुनुहुन्छ, म पारी छु, हात हल्लाएर यसरी बोलाउँदाखेरि पनि उहाँहरूले नसुन्नुभएको, किनभनेदेखि फोन पनि त्यस्तै प्रकारको, माइक गएको एकदम भनौँ न जीर्ण अवस्थामा रहेछ। अनि जब भेटेर कुरा गरिसके पछाडि सत्य तथ्य कुरा के हो भन्ने कुरा अझ प्रष्ट भयो। हाम्रो जो जति पनि सहयोगी दाताहरू हुनुहुन्छ अनि उहाँहरूलाई अझ प्रष्ट भइसकेपछि अनि उहाँहरूले चाहिँ सहयोगको लागि पहल गर्नुभयो। अनि मैले उहाँहरूलाई भनेको थिएँ कि तपाईँहरूले एउटा फोन त राम्रोसँग बोक्नुहोस् न होइन, 100-150 कति लाग्छ होला माइक फेर्नलाई भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने 100 रुपियाँ भए पनि खातामा जम्मा गर्न पाए पैसा प्लस हुन्थ्यो, त्यही कारणले गर्दा यो फोन मैले बनाउन सकिनँ भनेर भन्नुभयो कि। त्योभन्दा मेरो मन एकदम रोयो, नराम्रो लाग्यो मलाई चाहिँ। अनि त्यसपछिबाट मैले अलिकति चाहिँ उहाँहरूलाई सान्त्वना स्वरूप एउटा सानो मोबाइल चाहिँ तपाईँहरूले किन्नुहोस् भनेर होइन, धेरै महँगोको त होइन, ताकि उहाँहरूलाई जसले सहयोग गर्दै हुनुहुन्छ, जसले फोन गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ जो सम्पर्क गर्न सजिलो होस् भनेर चाहिँ त्यति चाहिँ जो हामीले समन्वय गऱ्यौँ। त्यस पछाडि हामीसँग विभिन्न सङ्घ संस्थाहरू जोडिन आउनुभयो, सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। र विशेष गरिकन मैले सम्पूर्ण व्यक्तित्वहरूको नाम लिन सक्दिनँ, यो दुःखद घडीमा तपाईँहरू जोडिनु भएको छ, त्यही नै सबैभन्दा ठुलो कुरा हो। र विशेष गरिकन यो 20 दिनमा जो जति पनि सङ्घ सङ्गठनहरू हामी मार्फत भएर जोडिनु भएको छ र अन्य मार्फत भएर पनि तपाईँहरू जोडिनु भएको छ, प्रत्येकको नाम चाहिँ म यहाँ लिन चाहन्छु। सङ्घ संस्थाहरूको लाइभ दिएर 16-17 मिनटमा नै हामीलाई के रहेछ कस्तो रहेछ भनेर जोडिनु हुने चाहिँ पहिला मलाई जानकारी गराउनु हुने चाहिँ डिबी तामाङ हुनुहुन्छ, पिटी अनलाइनका हाम्रो उहाँ मिडियाकर्मी हुनुहुन्छ, उहाँबाट मैले जानकारी पाएँ। र साथमा हाम्रो हर्कबहादुर तामाङ प्रदीप थिङज्यू उहाँको मार्फतबाट मैले जानकारी पाएँ भनेदेखि लगत्तै लाइभ दिएको 17-18 मिनटमै नेपाली प्रवासी तामाङ समाज कतार जोडिनुभयो। त्यस पछाडि नेपाल तामाङ घेदुङ उहाँको चाहिँ प्रवासमा थुप्रै थुप्रै देशमा चाहिँ सङ्घ सङ्गठनहरू छ, उहाँबाट हामीलाई रिप्लाई आयो। त्यसपछि अनि सेर्बा केदुक दोहा कतारबाटै, अनि त्यसै गरिकन तामाङ बौद्ध महासङ्घ साइप्रस, अनि म यहाँ नाम लिन चाहन्छु हाम्रो नेपाल तामाङ घेदुङ, उहाँको चाहिँ थुप्रै ठाउँमा छ, कुवेतबाट छ, अनि त्यसै गरिकन इजरायलबाट छ, अनि त्यसपछिबाट अब अरू बाँकी उहाँहरूले जो जो पनि कमिटमेन्ट गर्नुभएको छ उहाँहरूको नाम म पछि लिन्छु। त्यसै गरिकन अनि सहयोग गर्नुहुने अघिल्लो समयमा सहयोग गर्नुहुने मरिर गाउँपालिका सिन्धुलीबाट पनि छ, अनि हरिपुरगढी गाउँपालिका यो पनि सिन्धुलीबाट नै हामीलाई सहयोग प्राप्त भएको छ भने त्यसै गरिकन व्यक्तिगत पनि अलि ठुलो रकम सहयोग गर्नुहुने नेत्र घिसिङ उता मकाउबाट हुनुहुन्छ। अनि हाम्रो लाइभ हेर्दा हेर्दै 2 मिनटमै हामीलाई नै आएर भेट्नुहुने राजु योन्जनजी हुनुहुन्छ, उहाँले पनि व्यक्तिगत सहयोग गर्नेहरूको नाम मैले तपाईँहरूलाई वाचन गर्दैछु भने अब हामीलाई कमिटमेन्ट गर्नुहुने यो एकदम स्योर हो होइन, थोर्तिनो अब कति हुन्छ उहाँहरूले गर्छु भन्दै हुनुहुन्छ। अब नेपाल तामाङ घेदुङ मलेसियाबाट उहाँहरूले 2 दिनमा हामीलाई सहयोग गर्छु भन्दै हुनुहुन्छ। अनि पासाङ बोमजन व्यक्तिगत उहाँले पनि गर्दै हुनुहुन्छ 2 दिनमा। एमएनओ डिजिजी कतारबाट चाहिँ उहाँहरूले पनि सहयोग गर्छु भन्नुभएको छ, तर उहाँहरूले चाहिँ आफ्नै केन्द्र जुन उहाँहरूको जुन अफिस छ त्यहाँ चाहिँ हाम्रो अभियुक्तको परिवारलाई बोलाएर चाहिँ हुन्छ नि दिन्छु भनेर भन्नुभएको छ। अनि हामीलाई त्योभन्दा बाहेक पनि गैर नेपालीहरूले पनि सहयोग गर्नुभएको छ, उहाँको नाम चाहिँ आनन्द बाबु श्रीलङ्काबाट हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरिकन यस अभियानमा अभियन्ताको रूपमा जोडिनु हुने बिचमा केही सेलाउनु भयो होला, त्यो आफ्नो ठाउँमा छ, तर पनि दुःख गर्नुहुनेहरूको नाम म लिन चाहन्छु यहाँनिर। अभियन्ता एलिना तामाङ, उहाँले सुरुमा धेरै सहयोग गर्नुभएको, बिचमा हामीले उहाँसँग अपडेट लिन सकेनौँ र अहिले फेरि आएर हामीसँग जोडिँदै हुनुहुन्छ, धेरै ठाउँमा हामी सँगसँगै सहयात्रा गर्दै हुनुहुन्छ, एलिना तामाङ हुनुहुन्छ। त्यसै गरिकन हामीले सहयोग गर्नुहुने फेरि पनि मैले नाम लिनुपर्ने हुन्छ, डिबी तामाङ पिटी अनलाइन। त्यसै गरिकन सबैभन्दा अगाडि चाहिँ एलिना तामाङ सँगसँगै सहकार्य गर्नुहुने चाहिँ लोकप्रिय अनलाइन टिभी पनि हुनुहुन्छ। 6 महिना अगाडि उहाँले चाहिँ यसको विषयमा चाहिँ धेरै प्रश्न पारिदिनु भएको थियो। अनि यसै क्रममा हामीलाई सहयोग गर्नुहुने हाम्रो रिपोर्टर्स क्लब नेपाल पनि हुनुहुन्छ, जुन भनौँ न यहाँनिर प्रोग्राम सञ्चालन गर्दाखेरि जुन लाग्ने कस्ट थियो त्यसमा हामीलाई धेरै डिस्काउन्ट दिनुभएको छ। हामी रिपोर्टर्स क्लब नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई एउटै मात्रै एकदम एउटै मात्रै खट्केको कहाँनिर छ भने जसरी हामी ग्रास लेभल यसरी भनौँ न ग्रास लेभलमा जसको राजनीतिक पहुँच छैन, जसको आर्थिक पहुँच छैन, जसले चाहिँ कहीँ गएर बोल्नु सक्दैन, जसलाई नीति नियमको बारेमा थाहा छैन, जसलाई सिस्टमको बारेमा थाहा छैन, ती व्यक्तिहरूको बारेमा चाहिँ अब कसले बोलिदिने त?
जसको पावर छ, जसको पहुँच छ, जोसँग पैसा छ, ऊ मात्रै अब नेपालमा बाँच्न सक्ने भयो। अब आवाजविहीनहरूको लागि चाहिँ कसले बोलिने दिने त? जसले बोल्छ उसले चाहिँ पद खोज्छ, उसले पैसा खोज्छ, उसले राजनैतिक पहुँच हेर्छ। आज कोही कसैले मुठी खोल्छ भने पनि उसको त्यो मुठी खोलाइ उसले दिनेको पछाडि चाहिँ धेरै स्वार्थहरू हामीले देखेका छौँ। यस्तो
राम्रो प्रश्न गर्नुभयो भाइले। सरकारको के छ त दायित्व? नेपालीलाई बचाउनलाई विदेशमा वैदेशिक रोजगारमा जानु भनेर चाहिँ श्रम स्वीकृति मात्रै दिने हो कि उसलाई बचाउने पनि आधार छ त नेपालमा? यही कमल थिङलाई बचाउ अभियानमा मैले वैदेशिक रोजगार प्रबन्धन बोर्ड सचिवालयमा गएँ र निवेदन दिएँ। महानिर्देशकज्यू चाहिँ के श्रेष्ठ भन्ने हुनुहुन्छ, यसरी ब्लड मनी यसरी वैदेशिक रोजगारमा क्रममा जाने क्रममा हाम्रो सिन्धुलीवासी कमल थिङलाई ब्लड यति लाख 60 लाख रुपियाँ ब्लड मनी माग गरौँ, यदि दिएन भने उसलाई नेपाल आउन नपाउने, भोलि फाँसीको पनि व्यवस्था हुन सक्ने सम्भावना बढिरहेको हुँदा यो एउटा हाम्रो नेपालीको छोरोलाई बचाउनु पर्यो सर भनेर म त्यहाँ गएँ। गएपछि करिब करिब त्यहाँ नेपाल वैदेशिक रोजगारमा गएका हाम्रो नेपाली श्रमिकहरूको मजदुरहरूको पैसा जम्मा गर्ने ठाउँ एउटा थलो हो त्यो। त्यसमा झन्डै झन्डै अहिले 4 देखि 5 अरब पैसा छ। त्यो पैसा कसको? त्यो युवाहरूको, विदेश जाने युवाहरूको। र यो पैसाले अलिकति सहयोग गरिदिनु पर्यो, 50% मात्रै सहयोग गरिदिनु पर्यो भनेर पनि मैले उहाँसँग निकै नै अलिकति तदारुकका साथ उहाँसँग मैले निकै डिस्कस गरेँ। र उहाँले के भन्नुभयो भने, राज्य पक्षले के भन्नुभयो भने, यो पैसा तपाईँलाई ब्लड मनी भन्ने दिने कानुनै छैन। अनि अलि चर्काचर्की मैले बोल्दै गइसकेपछि कानुन बनाएर ल्याउनुहोस् अरे के मलाई, कस्तो लाजास्पद कुरा, मैले कानुन बनाउने हो त? जसको मान्छे जुन शीर्षकमा पैसा लियो सरकारले, नेपाल सरकारले, त्यत्रो पैसा छ, एउटा 5-10 लाख रुपियाँ पैसा दिएर नेपालीलाई बचाउन नसके त्यो पैसा किन तिर्ने भन्ने मेरो प्रश्न हो। र तपाईँहरूले भनिदिनु पर्यो सबैलाई, विदेशमा जाने हाम्रो नेपाली युवाहरूको यो पसिना हो, 1000 तिरेको छ एकजनाले, र करिब करिब 5 देखि 5 अरब पैसा छ। त्यो पैसा के को लागि त भन्दाखेरि उनीहरूले मान्छे मृत्यु भयो भने 7 लाख रुपियाँ पैसा दिन्छ, त्यति मात्रै हो। त्यो पैसा फेरि हामी चाहिँ के दङ्ग पर्छौँ हाम्रो नेपालीहरू भने, ओहो सरकारले त हामीलाई 7 लाख दियो यार भने, तर त्यो पैसा हाम्रो पैसा हो, कुनै सरकारको कुनै एनजिओ आइएनजिओबाट ल्याएको पैसा होइन त्यो। त्यस कारणले गर्दा सरकारबाट यस्तो ब्लड मनी दिएर नेपालीले बचाउने कुनै केही नै छैन, इस्यु नै छैन उहाँहरूको। त्यही नै हो कुरो।
अनि अन्त्यमा सरकारलाई चाहिँ के भन्नुहुन्छ त अब तपाईँ?
र सरकारलाई नसुन्ने सरकारलाई के भन्नु, केही नै के सुनाएर यसले दिने पनि होइन, यसलाई सुनाएर बाबा विधाता भनेर रुई कराई चिच्याइ कराएर यसले दिने पनि होइन, नदिने मान्छेलाई कराएर काम पनि छैन। उही अघि मैले भने जस्तो नदिनेले चाहिँ बढी कुरा भट्टाउने, दिनेले सुट्टा दिइहाल्छ। जसको कमलो मन छ, जसको दयालु मायालु मन छ, उसले चाहिँ दिएर बचाउनुपर्छ नेपाली छोरो भन्ने हुन्छ। नदिनेको बयान गरेर साध्य पनि छैन। सरकारलाई के भन्नु, नीति बनाउनु पर्छ, मलाई नीति बनाएर ल्याउनुहोस् न भन्छ, मैले नीति बनाउने हो त, कानुन मैले बनाउने हो त? यस्तो प्रश्न गरेपछि बोल्ने ठाउँ छैन सरकार। सरकार भनेको नलायक हो।
अनि अर्को कुरा सोध्नु पर्यो, यो अदालतले त 2 लाख जरिवाना गर्यो कतारको, तर मृतकको परिवारले चाहिँ माफी दियो भने त्योभन्दा कम पनि हुनसक्छ क्या, 2 लाख अदालत।
हजुर हो, ठिक, एकदम राम्रो प्रश्न सोध्नुभयो।
तर त्यसमा चाहिँ तपाईँहरूले त्यो परिवारसँग त्यो अलिक माफी दिनु भनेर कुरा गर्नु भएन त्यो 60 लाख?
यस्तो छ, हामी दुई पक्षको, मृतक पक्ष र अभियुक्त पक्ष, अभियोग लागेको पक्ष बसेर हामी छलफल गऱ्यौँ। त्यसमा कोअर्डिनेसन गर्ने वैदेशिक रोजगार उद्धार नेपालले, त्यसमा अध्यक्ष म भयो भने जिम्मेवारी व्यक्ति म, मैले गरेर उहाँलाई हाम्रो दुईजनाको बिचको सहमति भन्छ नि, सहमति भने एक पैसा नलिए पनि आप माफी दिन सक्छ।
हो।
60 लाखमा, नेपाली 60 लाखमा एक पैसा दिन्न भइगयो, अब मैले आम माफी दियो भने पनि पाउँछ उहाँले, तर केही पैसा म लिन्छु भनेर हामीले केही पैसा सहमति गरेको छ। त्यो सहमतिको कुरा चाहिँ तपाईँले कमल थिङ नेपाल आइसकेपछि तपाईँलाई हामी जानकारी गराउँछौँ, यति पैसा तिरेर ल्यायो है र फलाना फलानाले यति पैसा दियो भन्ने कुरो चाहिँ तपाईँलाई हामी त्यो बेलामा जानकारी गराउँछौँ।
अनि अहिले 60 लाखै उठाउनु भयो कि त्यो सहमति अनुसार
होइन होइन, एकदमै हाम्रो सहमति एकदम न्यून छ। अहिले म तपाईँलाई के भन्न चाहन्छु, न्यून छ, एकदमै न्यून छ हाम्रो नेपाली दाजुभाइको हुनाले।
त्यो तपाईँ अहिले भनिदिनु भए हुँदैन?
अहिले चाहिँ नभनौँ, यो आर्थिक कुराहरूमा अलिकति यो अब विभिन्न कुरा चल्छ र चलखेल पनि हुनसक्छ, कसले राम्रो भन्छन् कसैले नराम्रो भन्छन्।
होइन, सम्झौता हस्ताक्षर।
अब यो कुरा चाहिँ तपाईँले के ढुक्क हुनुहोस् भने हाम्रो ब्याङ्कमा जम्मा हुने पैसा हो, सबैले पारदर्शी हुन्छ, स्टेटमेन्ट छ हामीसँग, कसले कति पैसा हाल्यो भन्ने एउटा बुकलेट बन्छ, त्यसमा चाहिँ हामी तपाईँलाई कमल थिङ आइसकेपछि यसै गरी यही ठाउँमा हामी गर्छौँ होला।
तपाईँहरूलाई पुरा जानकारी गराउँछ।
उता मृतकको परिवार पनि ल्याउनुहुन्छ? मृतकको
मृतकको परिवार त खोइ त्यो त थाहा भएन, उनीहरू त जनकपुर बस्नुहुन्छ, हामी त उहीँ जाने हो, उहीँकै प्रशासनको कोर्डिनेसन गर्ने हो हामीले।
पैसा कति दिने सहमति भएको छ त्यो त भन्न मिल्छ होला नि, त्यो त गोपनीयता
अहिले यो पनि नभनौँ भनेर है, प्लिज।
भन्नुभएको भए राम्रो हुन्थ्यो।
हामी होइन, मान्छे आएपछि सबै हामी भन्छौँ, तपाईँ लिखित रूपमै दिन्छु नि त।
11 महिना 23 गतेको दिनमा जुन यो पत्रकार सम्मेलन हामीले राखेका थियौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभएर र जो जति पनि चासो लिनुहुने र सम्बन्धित पक्षहरू तपाईँहरू आउनुभएको छ, तपाईँहरूको बिचमा कमल थिङ बचाउ अभियानको बारेमा के कस्तो हुँदैछ अनि के के कुराहरू भयो भन्ने विषयमा आज हामी यो संस्थाबाट यो संस्थाको उद्देश्य के हो, कसरी काम भइराखेको छ र कमल थिङ बचाउ अभियानको लागि प्रक्रियाहरू के के भइराखेको छ भन्ने विषयमा उहाँले प्रश्न पारिदिनुहुनेछ। अहिले यो समयमा म यो समय उहाँलाई दिन चाहन्छु। धन्यवाद।
वैदेशिक रोजगार सम्बन्धी अल्पत्र पर्ने, विदेशमा गएर एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधाहरू नपाउने, विदेशमा गएर मृत्यु हुने भएका नेपाली नागरिकहरूलाई उद्धार गर्दै आएको यो एउटा संस्था हो। र विदेशी भूमिमा हाम्रो नेपालीहरूले विश्वमा सबैभन्दा सस्तोमा काम गर्नुपर्ने, विश्वका चाहिँ अरू मान्छेले छोडेको काम गर्नुपर्ने र हाम्रो नेपाली युवाहरू दाजुभाइहरू धेरै विदेशमा गएर अल्पत्र पर्ने, वैदेशिक रोजगार नाममा मृत्यु हुने, यी आदि कुरा त सबै हामीलाई जानकारी भएको कुरा हो। यसमा नेपाल सरकारले गर्दा गर्दै पनि हामीले चाहिँ नागरिकको तर्फबाट पनि गर्नुपर्छ र नेपाल सरकारलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो संस्थाले काम गर्दै आएको हो। र नेपाल सरकारकै आँखा सबै ठाउँमा नपुगेको हुनाले हाम्रो नागरिकको तर्फबाट पनि पुर्याउनुपर्छ। बेचेका चेलीहरूलाई, विदेशमा अल्पत्र पर्नेका चेलीहरूलाई, मानव तस्कर गर्ने, ओसार पसार गर्ने व्यक्तिहरूको पहिचान गरेर नेपाल सरकारका सम्बन्धित निकायमा हामीले कोर्डिनेसन गरेर हामी इन्फर्मेसन दिएर नेपाल सरकारलाई सहयोग गर्नलाई जन्मेको एउटा संस्था हो। जस्तै वैदेशिक रोजगारको नाममा हाम्रो नेपालमै युवाहरूलाई, होनहार युवाहरूलाई, एकदम प्रगतिशील युवाहरूलाई चाहिँ विदेश पठाउनलाई विभिन्न बहाना, जापान, अमेरिका, थाइल्यान्ड, विभिन्न ठाउँमा भनौँ विश्वमा कुनै पनि ठाउँमा पठाउनको लागि विभिन्न लोभ लालच देखाएर यति पाउँछ उति पाउँछ भनेर चाहिँ दलालहरूले, एजेन्टहरू, हाम्रै नेपाली एजेन्टहरूले, आफन्तजनहरूले चाहिँ धेरै नेपालीहरू संस्थागतभन्दा व्यक्तिगत बढी ठगिएको पाइएको छ हामीले 10 वर्षको दौरानमा। यसरी हामीले विदेशमा पठाउँछु भनेर जसले पासपोर्ट लिन्छ, जसले नागरिक लिन्छ र यति पैसा पाउँछ उति पैसा पाउँछ भनेर हाम्रो नेपाली युवाहरूले झुक्याएको छ, उहाँहरूको पहिचान गरेर हामीले पीडितहरूलाई हामीले सहयोग दिँदै आएको आजको जमर्को हो र हामीले गर्नुपर्दछ। र संस्थागत रूपमा हाम्रो मेन पावरहरूले एउटा लाइसेन्स प्राप्त गरेर उहाँहरूले आफूले विदेश मान्छे पठाएर अल्पत्र पर्ने र एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा नपाउनु भन्ने कुरो त अर्कै नै छ। सबैभन्दा चाहिँ डरलाग्दो कुरो के छ भने यहाँ व्यक्तिगत रूपले मान्छेहरू पठाएर इन्डियाको भूमि हुँदै विभिन्न ठाउँमा बेचेको कुरा नयाँ कुरो होइन, तपाईँ यहाँ सबैलाई जानकारी भएकै कुरा होला। जसलाई यसलाई न्यूनीकरण गर्न रोक्नको लागि हामीले संस्था जन्माएर करिब करिब हामीले यो 10 वर्षभित्रमा धेरै पीडितहरूलाई सहयोग पुर्याएको यहाँहरूसँग जानकारी गराउन चाहन्छु। र यो कमल थिङ बचाउ अभियान कार्यक्रममा यो वैदेशिक रोजगार उद्धार नेपालले वैदेशिक रोजगार उद्धार नेपाल तथा कमल थिङ बचाउ अभियान 2066 गठन गरेर कमल थिङ चाहिँ वैदेशिक रोजगारको क्रममा विदेश कतार मुलुकमा जानुभएको रहेछ। हामीले त थाहा थिएन, पछि थाहा भएको कुरा हो। मैले कसरी थाहा पाएँ भने उहाँ चाहिँ सिन्धुली मरिन गाउँपालिका वडा नम्बर 2 निवासी हुँदो रहेछ। म चाहिँ दिनको एकपल्ट परराष्ट्र मन्त्रालय कन्सुलर विभागमा पुग्छौँ, किनभने उद्धारको लागि नेपाल सरकारबाट हामीलाई त्यहाँ सहयोग मिल्छ। विभिन्न सङ्घ संस्थाहरूसँग हामीले कोअर्डिनेसन गर्नुपर्ने भएको हुँदा म त्यहाँ पुग्ने क्रममा हाम्रा त्यहाँका कन्सुलर टिमका निर्देशक जङ्गबहादुर गुरुङज्यूले तपाईँको सिन्धुलीको मान्छेलाई एउटा ब्लड मनीको कुरा आएको छ, तपाईँले चिन्नुहुन्छ कि हुन्न भन्नुभयो। कहाँको भनेर मैले त्यसमा अलिकति ध्यान आकर्षण भयो मेरो, धेरै ध्यानाकर्षण भएपछि मैले त्यहाँ सोधेपछि अनि कहाँको रहेछ भनेर त्यहाँ पेपर हेरेँ, हाम्रो नेपाली राजदूतावास दोहाबाट पठाएको पत्र रहेछ। उहाँ चाहिँ मरिन खोलाको, हाम्रो मरिन खोला भनिन्छ, मरिन गाउँपालिका वडा नम्बर 2 को कमल थिङ भन्ने हुँदो रहेछ। अनि मैले उहाँको ध्यान आकर्षण भएपछि मैले आफ्नो अफिसमा गएर स्टाफहरूलाई, हाम्रो त्यहाँको चाहिँ बोर्ड मेम्बरहरूलाई मिटिङ राख्यौँ, यसलाई बचाउनु पर्यो। फेरि कति ब्लड मनी कति रहेछ भन्ने कुरा सुन्दाखेरि झन्डै कतारले 2 लाख रुपियाँ, कतारले 2 लाख रुपियाँ भनेको नेपाली 60 लाख हुँदो रहेछ। यो धेरै एमाउन्ट हो, यसलाई कसरी बचाउने भन्ने कुरामा हामी एकदमै चिन्तित भयौँ। र यस क्रममा चाहिँ पहिले मैले के गरेँ भने कमल थिङको घरको अवस्था कस्तो छ त भनेर म सिन्धुली गएँ आफ्नो मोटरसाइकलमा। सिन्धुलीमा गएर मैले उहाँको घरसम्म पुगेर उहाँको वस्तुस्थिति अध्ययन गरेँ। उहाँको घर व्यवहारको कुरा अध्ययन गरेँ, एकदमै नाजुक हुँदो रहेछ र बुवा चाहिँ पनि उहाँको चाहिँ झुन्डिएर मृत्यु भइसक्नु भएको रहेछ भने आमा मात्रै हुँदो रहेछ। उहाँको दुईवटा नानीहरू, श्रीमती अनि भाइहरू चाहिँ धेरै हुँदो रहेछ। अनि उहाँको घर जेठाको के सम्पत्ति कस्तो छ त, अब बचाउनको लागि कति पैसा हाल्न सकिन्छ त भन्ने कुराहरू हामीले त्यहाँ गऱ्यौँ। गर्दाखेरि उहाँबाट घरबाट कुनै किसिमको त्यस्तो आर्थिक व्यवस्था हुने हामीले देखिएन। अनि नदेखिएपछि हामीले अब कसरी बचाउने भनेर हामीलाई एकदमै चिन्ता भयो, अब कसरी बचाउनु त यो। अनि मैले कि सिन्धुलीवासीले बचाउनुपर्छ भनेर त्यहाँको सिन्धुलीका हाम्रो मान्यज्यूहरूलाई, सभासदज्यूहरूलाई, प्रदेश सभाको, केन्द्रीय सभाको सबैलाई मैले सुनाएँ। त्यहाँको समाजसेवी सङ्घ संस्थाहरूलाई सबैलाई मैले आह्वान गरेँ। सबैले व्यक्तिगत रूपले चाहिँ हामीले यो पैसा पुर्याएर हाम्रो एउटा छोरोलाई, हाम्रो एउटा भतिजलाई बचाउनुपर्छ भनेर एउटा अभियान चलाएँ हामीले। वैदेशिक रोजगार उद्धार नेपालले कमल थिङ बचाउ अभियान भनेर हामीले गठन गऱ्यौँ। अब यसलाई पैसा कसरी पैसा कलेक्सन गर्नु पर्यो भनेर विभिन्न ठाउँमा विभिन्न देशमा बसेका सहयोगी हातलाई, सहयोगी मनहरूलाई चाहिँ हामीले उहाँहरूलाई आह्वान गरी एउटा मैले पेपर बनाएँ, विभिन्न ठाउँमा पठाइदियो। अहिले हाल कमल थिङलाई बचाउनको निमित्त अनि हामीले मृतक परिवारसँग मैले 2-3 पटक गएर चाहिँ धेरै कुरा गरेँ, सम्झाएँ, बुझाएँ। तपाईँको त बा त मृत्यु भइसक्नुभयो, अब कसैले पैसा दिएर तपाईँको बा त आउनुहुन्न, अब एउटा छोरो मऱ्यो भने अर्को छोरोलाई चाहिँ नमारौँ, कसरी हुन्छ, बचाउनु पर्छ भनेर चाहिँ मैले उहाँको मृतक परिवारसँग पटक पटक गएर सम्झाएँ, बुझाएँ। र उहाँको बाको मृत्यु भएको अवस्थामा उहाँले चाहिँ उहाँ मृतक परिवारले नेपाल सरकारबाट चाहिँ उहाँ वैदेशिक रोजगार बोर्डबाट 7 लाख रुपियाँ र यो जीवन बिमाबाट चाहिँ उहाँले 14 लाख भएर जम्मा 21 लाख रुपियाँ चाहिँ उहाँले प्राप्त भइसकेको छ। र उहाँले काम गर्ने सिलसिलामा उसको बुवा मृत्यु भएको हुनाले विदेशबाट कम्पनीबाट पनि उसलाई क्षतिपूर्ति रकम र बिमा रकम पनि पाउने भनेर मैले त्यसमा मुद्दा हालिदिएको छु। उहाँ विदेशमा, त्यहाँबाट पनि उनलाई केही पैसा चाहिँ प्राप्त हुन्छ। अनेक किसिमका कुरा गरेर उहाँलाई कन्भिन्स गरेर केही पैसामा मैले उहाँहरूलाई कमी पैसामा दुईजनाको सहमति गराई उहाँलाई केही पैसा चाहिँ हामीले हाम्रो सहमति भयो। त्यो सहमतिको आधारमा हामीले पैसा उठाउने जमर्को गरी करिब करिब अहिले हाम्रो सिन्धुली जिल्लाका 3-4वटा गाविसले पैसा हामीलाई दिनु नै छ। अहिलेसम्ममा टोटल पैसा चाहिँ हाम्रो करिब करिब पुग्न लाग्यो पैसा। अब मलाई लाग्छ कमल थिङ अब बाँच्न सक्ने सफल भएको छ। कमल थिङलाई नेपालमा हामीले आगमन गर्न सक्ने भएको छ। त्यही नै हामी सबै नेपालीलाई खुसी मान्नुपर्छ जस्तो मलाई लाग्छ। जानकारी गराउन चाहन्छु। र यसै गरी अब हामीले चाहिँ अब धेरै पैसाहरू आफूलाई सहमति भएको भन्दा बढी पैसाहरू चाहिँ नलिउँ भन्ने मेरो एउटा सोच छ। पैसा पुगिसकेपछि अब किन सबैलाई दुःख दिने, करिब करिब पैसा पुग्दा अब म केही दिन पछाडि अहिले यो मृतकका परिवारको छिमेकीको एउटा विवाह रहेछ, त्यो विवाहको कारणले चाहिँ तपाईँ नआउनुहोस् अङ्कल भनेर यो सम्पूर्ण जिम्मेवारी चाहिँ हामीले संस्थाले लिएको छ है। वैदेशिक रोजगार उद्धार नेपालले यो पैसा जति उठ्छ, जति पैसा आउँछ, यो चाहिँ कमल थिङ आइसकेपछि हामीले अडिट गराएर सम्पूर्ण दिने दाताहरूलाई, सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई हामी डेबिट र क्रेडिटको चाहिँ हामी पुरा हिसाब किताब एकदमै हामी देखाउनेछौँ। कुन शीर्षकमा के कति खर्च भयो, कसले कति पैसा दियो भन्ने एउटा सानो बुकलेट पनि बनाउने मैले सोचेको छु। अब कतिसम्म सफल हुन्छ त्यो गर्दै जाउँ। र मलाई के लाग्छ भने हरेक कुरामा नेपालीहरूले मलाई दुःख लाग्छ। के दुःख लाग्छ भने अब मैले अघि पनि भने केही साथीहरूलाई, मलाई धेरै यो पैसा चाहिँ सहयोग गरिदिनुहोस् भन्ने सन्दर्भमा फेसबुकबाट, युट्युबबाट चाहिँ पठाउने क्रममा यो ज्यानमारालाई किन बचाउने, यो इन्द्र गोलेले चाहिँ ज्यानमारालाई किन बचाउन खोज्या हो भनेर कमेन्ट धेरै आयो। र उहाँहरूलाई मैले धेरै सम्झाएँ, बुझेर मात्रै तपाईँहरूले मलाई गाली गर्नुहोस्, नबुझे मैले कुनै अपराध गर्न खोजेको होइन। एउटा नेपालीको छोरालाई बचाउने अभियान आउँदाखेरि उसलाई फाँसी दिनुपर्छ, ऊ त्यो मान्छे मारेको भने कुन आधारले भन्ने?
तर नबुझिकन हाम्रो नेपाली बढी खोक्ने र बढी बोल्ने भयो हुन्छ। फेरि यहाँ के छ भने दुःख लाग्दो कुरा, जसले दुई पैसा सहयोग गर्दैन, श्रम सहयोग पनि गर्दैन, उसले चाहिँ डेबिट क्रेडिट खोज्छ के। कैयौँ ठाउँमा आइसक्यो मलाई यस्तो कुराहरू, कति पैसा उठ्यो, कति पैसा के शीर्षकमा खर्च भयो, अहिले कति खर्च भयो भने भन्न सक्दिनँ नि मैले। अहिले सुरुवात छ, पैसा भर्खर पुग्न लागिरहेछ हाम्रो, उसलाई पैसा बुझाएर हामीले चाहिँ उसलाई सहयोग गराएर हाम्रो मान्छे नेपाल आइसकेपछि मात्रै हामीले यो सार्वजनिक गर्ने हो, कति पैसा उठ्यो, कसले कति दियो, त्यही नै भन्न चाहन्छु। र नबुझिकन नेपाली दाजुभाइहरूले यो कमेन्टहरू नगरिदिनु होला भन्ने पनि म एकदमै निवेदन गर्न चाहन्छु यही पत्रकार सम्मेलनको तर्फबाट। र यसमा अरू सामान्य कुराहरू कसले कति पैसा दियो र अहिलेकोमा कति जम्मा भयो भन्ने कुरो चाहिँ हाम्रो रजनी घिसिङ बहिनीले भन्नुहुन्छ। उहाँलाई मैले यो जानकारी गराइसकेको छु र अहिलेसम्म ब्याङ्कमा जम्मा भएको पैसाको स्टेटमेन्ट पनि उहाँलाई मैले दिएको छु, उहाँले नै गर्नुहुन्छ। र तपाईँहरूले केही सोध्नु छ भने मलाई सोध्नु होला, कमल थिङ बचाउ अभियानको लागि र वैदेशिक रोजगारको बारेमा के के हुन्छ र के के गर्छ भन्ने कुरा त्यस्तो मित्रहरूले जिज्ञासाहरू छ भने मलाई राख्नु होला र म भन्न चाहन्छु।
यो कमल थिङ भन्ने जुन व्यक्ति हुन्छ उहाँ कसरी कतारमा त्यो ब्लड मनीमा फस्न पुग्नुभयो, त्यसको बारेमा मलाई केही जानकारी गराइदिनु।
धन्यवाद तपाईँलाई। कमल थिङ काम गर्ने क्रममा उहाँहरू एउटा कोठामा चारजना बस्नुभएको थियो अरे र काम गर्नु सडकमा उहाँहरू फिल्डमा काम गर्ने क्रममा उहाँ चाहिँ दुईजना चाहिँ अरू अन्य दुईजना हुनुहुन्थ्यो अरे। उहाँ कमल थिङले भनेको भनाइअनुसार है, फेरि यो मेरो भनाइ होइन, कमल थिङले भन्नुभएको अनुसार मैले पटक पटक फोन मार्फतबाट उहाँलाई मैले सोधेँ, वास्तविक के हो, तिमीले साँच्चै मारेको हो कि साँच्चै तिमीले कुटेको हो कि भन्दाखेरि काम गर्ने सिलसिलामा दुईजना जिस्किरहेको उहाँकै तराईवासी साथीहरू हुनुहुन्थ्यो अरे। र त्यसमा पनि उहाँले पनि किन तिमीहरू जिस्काएको, काम नगर्ने बेलामा यो काम गर्ने टाइम हो, किन जिस्किनु भएको, यसो नजिस्किनुहोस् भनेर चाहिँ उहाँले चाहिँ अलिकति पुस के भन्छ धक्का लिनुभएछ, अलिकति छुइदिनु भएछ। छुइदिने क्रममा चाहिँ त्यो एकदमै धुवाँ थियो अरे त्यो काम गर्ने क्रममा, र उहाँ लड्न पुग्यो त्यो साथीलाई। यसो जिस्किने क्रममा लड्न पुग्दाखेरि अनि उहाँलाई चाहिँ उहाँ लडिसकेपछि उहाँलाई हस्पिटल पुऱ्यायो। हस्पिटल पुऱ्याएपछि मृतकले चाहिँ मृत्यु हुने मान्छेले अलिअलि बोल्ने क्रममा पनि कमल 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 मात्रै भन्नुरहनु भएको थियो अरे। त्यहाँको उहाँको भनाइअनुसार है, कमल थिङकै भनाइअनुसार। त्यति गरेपछि कमलको नाम लियो, कमलको नाम लिएपछि यो कमल भन्ने को हो भनेर कम्पनीले सोधेछ। कम्पनीले सोधेपछि कमल थिङ भनेको यिनी हुन्, त्यो काम गर्ने बेलामा सँगै थियो यिनीहरू भनिसकेपछि कमल थिङलाई त्यहाँको प्रहरीले समातेर लगेर चाहिँ थुनेपछि त्यहाँको क्रिमिनल कोर्टमा बुझायो उसलाई। क्रिमिनल कोर्टले चाहिँ उसलाई 3 वर्ष जेल र 2 लाख रुपियाँ, 3 वर्ष जेल, ब्लड मनी चाहिँ कतारी रियल 2 लाख भनौँ, नेपाली 60 लाख भनेर फैसला गरौँ। फैसला गरे पश्चात फेरि उच्च अदालतमा गयो कमल थिङको पक्ष भनौँ न, अभियुक्तको पक्ष गइसकेपछि फेरि त्यहाँको अर्को कोर्टले, उच्च कोर्टले, पुनरावेदन अदालतले चाहिँ के गर्यो भने 3 वर्ष जेलको 6 महिनामा सीमित गर्यो। 6 महिनामा सीमित गरेर अनि ब्लड मनी चाहिँ यथावतै राख्यो, 2 लाख नै कतारी रियल भनेपछि 60 लाख। अनि त्यति गरिसकेपछि अब उसले अरू त्योभन्दा माथि जाने ठाउँै भएन, उसले त त्यो अन्तिम डिसिजन भयो। अन्तिम डिसिजन भएपछि आउने के गर्यो, कसरी आउँछ? अनि त्यहाँको के हुँदो रहेछ भने कमल थिङ 6 महिना जेल बसिसक्यो, निस्किसक्यो। अहिले कमल थिङ जेलमा छैन, अहिले कमल थिङ बाहिर क्याम्पमा राखेको छ, कम्पनीको क्याम्पमा। जबसम्म ब्लड मनी तिर्दैन तबसम्म त्यो मान्छे नेपाल आउन फर्किन पाइँदैन, किनभने एयरपोर्ट लक छ, त्यहाँको कानुनी प्रावधान अनुसार त्यस्तो हुँदो रहेछ। अनि त्यस कारणले गर्दा ऊ अहिले नेपाल आउनको लागि मृतक परिवारले जबसम्म ब्लड मनी तिर्दैन तबसम्म ऊ नेपाल आउन पाइँदैन। र यदि ब्लड मनी तिरेन, दिएन समयमा भनेर चाहिँ पीडित पक्ष मृतक परिवारले उजुर गरेको खण्डमा फेरि जेल जानेछ। हजुर, अरू केही छ भने भन्नुहोस्।
अनि न्युजतिर चाहिँ त्यो उहाँलाई फाँसीको सजाय सुनाइसकेको छ भन्छन् त्यो सत्य?
कसले भन्यो त्यो त गलत हो, फाँसीको सजाय सुनाएको पनि छैन। हामी ब्लड मनी बुझाउँदैछौँ।
ब्लड मनी बुझाइसकेको।
अब भोलि चाहिँ उसलाई फेरि पक्रेर जाँदाखेरि ब्लड मनी नतिर्ने ठाउँमा त्यहाँको कानुनले अब फाँसीको व्यवस्था के को व्यवस्था छ त मलाई पनि थाहा भएन, होइन? भन्न चाहिँ त्यही भन्छ, ब्लड मनी यदि नबुझाएको अवस्थामा फाँसी जान्छ भन्ने कुरो चाहिँ हामीले पनि सुनेको हो।
मृतकको।
मृत्यु हुने व्यक्तिको नाम चाहिँ के होला त्यो पनि
शिवरतन राउत, तनुसा घोडाघाट 4 को।
जुन चारजना थिए भन्दै हुनुहुन्थ्यो नि, तपाईँले कोठामा होइन धकाल्दाखेरि छोएर जुन लडेर मृत्यु, बाँकी दुईजनासँग पनि तपाईँले केही कुरा गर्नुभयो कि
हजुर, लड्नुभयो होइन। बाँकी मैले दुईजनासँग त म नेपाली भएँ, यहाँ छु, अब उहाँ गरेर उहाँको कन्ट्याक्ट पनि छैन। मैले मात्रै कमल थिङलाई सोधेको,
उहाँको मात्र धारणा तपाईँले
अनि मैले त्यति उहाँको कमल थिङको धारणा मात्रै मैले यहाँकोसँग मैले सम्प्रेषण गरेको हो।
उहाँ भएका प्रत्यक्षदर्शीहरूसँग तपाईँले केही कुरा गर्नुभएको छैन?
अब कुरा गरेको छुइनँ मैले, छैन छैन छैन
उहाँहरूसँग केही कन्ट्याक्ट गर्ने केही?
छैन, त्यस्तो माध्यम पनि छैन। हामीले त भन अभियोग लागेको हाम्रो कमल थिङलाई मात्रै अब सोध्यौँ। अब हामी बढी केन्द्रित पनि त्यहीँ नै भयो, किनभने हाम्रो मान्छेले बचाउनु छ भन्ने बढी ध्यान आकर्षण हाम्रो बढी नै त्यहाँ भएको कारणले बढी मात्रामा हामीले त्यसरी सोध्यौँ। र एउटा कुरो चाहिँ मैले के जानकारी गर्न चाहेँ भने अस्ति म इन्डियामा गएको थिएँ, 11 दिनपछि फर्केर आएँ। कमल थिङ बिचमा म निकै ग्याप भयो यो कमल थिङको बारेमा अभियानकर्ता भनौँ सुरुवात मैले आफूले गरेको हुनाले यो वैदेशिक मैले आफूले भन्दा पनि वैदेशिक रोजगार उद्धार नेपाल टिमले एउटा यो हाम्रो उद्देश्य पनि त्यही पर्छ, मान्छेले अप्ठ्यारो शब्दहरू परेको बेलामा बचाउने हाम्रो अभियान हो, संस्था हो, नितान्तै सामाजिक गैर सरकारी संस्था हो। त्यही हुनाले हामीले जाँदाखेरि केही साथीहरूले चाहिँ अब हाम्रो अध्यक्षजी चाहिँ कहाँ बेपत्ता हुनुभयो भने मैले जानकारी गराएको थिएँ, पीडित परिवारलाई जानकारी गराएर म त्यो हाम्रो इन्डियामा चाहिँ जम्मा 21 जना केटीहरू त्यहाँ जोडान पठाउने क्रममा त्यहाँ जेलमा राखेको छ। अब उहाँहरूलाई रेस्क्युको क्रममा म गएको थिएँ। त्यहाँ पनि सिस्टम हुँदो रहेछ, इन्डियामा सिस्टम हुँदो रहेछ, त्यहाँ पनि मुद्दा लगाउनु पर्ने रहेछ, अनि त्यहाँ फैसला भएपछि मात्रै नेपाल आउने प्रावधान रहेछ। त्यसको लागि गएर म फर्केर आएको थिएँ 10-11 दिनभित्रमा। त्यो दिनभित्रमा निकै यहाँ मेरो चर्चा विचर्चाहरू भएको जस्तो मैले सुन्न आयो। त्यसमा चाहिँ मैले यो जानकारी गराएको तपाईँहरूलाई। धन्यवाद।
तपाईँहरूले यो अभियान चलाउनु भएको लगभग एक वर्ष क्रस गरिसकेको रहेछ नि होइन?
एक वर्ष भएको छैन, 6 महिना जति भयो होला।
6 महिना भयो। यति लामो समय हुँदाखेरि पनि यो जस्तै यो रकम नउठ्नुको कारण चाहिँ तपाईँहरू जुन अभियानकर्ता सेलाएर हो कि अथवा सहयोग गर्ने मान्छेहरूले पनि सहयोग नगर्दै हो कि?
6 एक वर्ष यसो छ। धन्यवाद तपाईँलाई है। यो चाहिँ एउटा सबभन्दा प्रचार प्रसार गरेर हिँड्नु र ठाउँ ठाउँमा पुग्नु नै हामीलाई झन्डै झन्डै 3 महिना जति लाग्यो होइन। पैसाको कुरा छ नि त, पैसाको कुरो छ नि। पैसो भनेपछि के हो भने तपाईँले महत्त्व पनि बुझ्नु भएको छ। पैसो भनेपछि दिन गाह्रो छ मान्छेलाई। हाम्रो मरिन गाउँपालिकामा मात्रै मैले 2 पल्ट 3 पल्ट पुगेँ। त्यही मरिन गाउँपालिकाको निवासी हुन्, त्यहाँको नेताज्यूहरूलाई, त्यहाँको प्रमुखज्यूहरूलाई, उपप्रमुखज्यूहरूलाई, वडा अध्यक्षज्यूहरूलाई मैले त्यहाँ उहाँहरूलाई कन्भिन्स गर्नलाई मलाई झन्डै 1 महिना लाग्यो। किनभने उहाँले पनि मलाई भन्नुभयो, त्यहाँ म नाम लिन चाहन्न, उहाँले चाहिँ यो ज्यान मारा मान्छे मारेको मान्छेले चाहिँ किन ब्लड मनी दिने, हामीले किन पैसा दिने भन्ने कुरा भयो। त्यसमा चाहिँ मैले उहाँलाई अन्तिममा कन्भिन्स गरेँ, मोटिभेसन गरेपछि अनि कुरा बुझ्नुभयो। कुरा बुझेपछि सत्य तथ्य भएपछि मरिन गाउँपालिकाले पनि सहयोग गर्नुभएको छ। त्यो चाहिँ बहिनी अहिले हाम्रो घिसिङ बहिनीले भन्नुहुन्छ कति कति सहयोग गर्यो भन्ने कुरो चाहिँ। अनि अरू
पैसाको विवरण सुनाइदिनु।
रकम जति चाहिने हो त्योभन्दा बढी पनि उठ्छ होला, बढी उठ्यो भने के हुन्छ?
यो हेर्नुहोस् न, पैसा तपाईँलाई धन्यवाद प्रश्न गरिदिनु भएकोमा। रकम त बढी उठ्यो, अब कति सकभर त हामी बढी नउठाउने भन्ने पक्षमै छौँ। बढी किन रकम उठ्ने, जति हामीले सम्झौता गरेको छ त्यति रकम उठाउने हो। यदि 2-4 पैसा बढी हुन्छ भने हाम्रो अब के भन्छ अभियोग लागेको बच्चाहरू दुईवटा छ, त्यो बच्चाहरूलाई शिक्षा दीक्षाको लागि चाहिँ गर्ने हो कि भनेर यो त माइनिटिङ गर्नुपर्छ, मैले मात्रै भनेर हुँदैन। फेरि यहाँ सबै अभियन्ताकर्ताहरूलाई राखेर अब हाम्रो समिति, हाम्रो वैदेशिक रोजगार उद्धार नेपालका चाहिँ मेम्बरहरू बसेर हामीले त्यहाँ बैठक गरेर मात्रै निर्णय गरेर मात्रै अब त्यो पैसा 2-4 पैसा बढी भयो भने हामीले गर्ने चाहिँ त्यो हो, बच्चालाई शिक्षा दिने हो। किनभने उहाँको घर एकदम नाजुक अवस्थामा, खेती गरेर खाने ठाउँ पनि छैन। अहिले कमल थिङको श्रीमती पनि उहाँ बिचरा लेबर काम गरेर खाइरहनु भएको छ, यहाँ बनेकोतिर बस्नुहुन्छ क्यारे। उहाँको घरमा खेती भएको खेती गर्नु एकदमै अहिले भन्नुपर्दा यो शब्दले मर्माहित कोही पनि नहोला, सुकुम्बासी जस्तै भएर बस्नु भएको छ, केही छैन उहाँहरूसँग। केही भएर पनि हाम्रो बढी ध्यान आकर्षण भएको कारण पनि त्यही हो।
अहिलेको यो पत्रकार सम्मेलन चाहिँ कि ब्लड मनी सङ्कलन भइसक्यो भनेर गर्नुभएको हो कि खास अब के को लागि?
होइन, यो त अब विभिन्न बेलामा हामीले अपग्रेड गरिरहन्छौँ कि अब कति पुग्यो, के भयो, कसो भयो, के हुँदैछ भन्ने कुरा यो चाहिँ हामीले सम्पूर्ण अब हाम्रो नेपाली दाजुभाइहरूलाई, पत्रकार मित्रहरूलाई सबैलाई थाहा होस् भन्ने एउटा उद्देश्यले गरे हो। यो बिचबिचमा हामी गरिरहन्छौँ, बिचबिचमा लाइभ पनि दिइरहन्छौँ हामी।
अहिलेसम्म कति भयो त्यो चाहिँ भनिदिनु न, अहिलेसम्म कति भयो?
अहिलेसम्म टोटल हाम्रो रजनी बहिनीले भनिदिनुहुन्छ, अहिले मैले भन्दा हुन्छ, उहाँले भनिदिनुहुन्छ। उहाँले सबै कुरो डिटेलमा हामीले ब्याङ्क स्टेटमेन्ट पनि ल्याएको छु, उहाँ चाहिँ त्यो चाहिँ ऊ चाहिँ मैले दिएको छु मैले अधिकार, हाम्रै टिमभित्र परेको, रेस्क्यु टिमभित्रै परेको हुनाले।
अब कमल थिङ चाहिँ कहिलेसम्म आउनुहुन्छ, कहिले पैसा पठाउने त्यस्तो के?
कमल थिङ करिब करिब अहिले मृतकको परिवारको विवाह भएको कारणले हो, मैले अहिले सम्झौता गर्न सकेको छुइनँ। उहाँले चाहिँ मलाई फोन गर्छु अनि मात्रै तपाईँहरू आउनुहोला, 4-5 दिन चाहिँ तपाईँहरू चुप लाएर बस्नुहोस्, हाम्रो बिहा भएको कारणले अहिले चाहिँ तपाईँ नआउनुहोस् भन्यो।
10 दिनभित्रमा प्रक्रिया पुरा हुन्छ तपाईँहरूको?
हजुर होइन, उहाँबाट बोलायो भने 10 दिन होइन, 5 दिनभित्रमै हुन्छ, 10 दिन होइन।
10 दिनभित्रमा पुरा हुन्छ?
उहाँहरूले चाहिँ बोलायो भने मृतक परिवारले हामीले बोलाएर त्यहाँ फेरि यस्तो छ क्या, स्थानीय सरकारसँग सम्झौता गर्नुपर्ने, के अरे उहाँहरूले चाहिँ प्रमाणित गर्नुपर्ने, अनि एउटा कागजमा अर्को कागजमा चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालय धनुषा साक्षी राखेर पैसा दिनुपर्ने हामीले। त्यो चाहिँ संस्थागत दिन्छौँ हामी पैसा, व्यक्तिगत पैसा दिँदैनौँ हामीले।
यहाँबाट दिने होइन होला नि त, त्यो त साउदी ए कतारबाट आउँछ होला नि त्यो त।
पैसा कतारबाट होइन, यहाँको मृतक परिवारलाई हामीले दिएर यहाँ कतारमा त पेपर मात्रै पठाउने हो, हामीले दिइसक्यौँ।
ए दिइसकेको यतै
फेरि यो कुरो के भन्छ, आम माफी भन्छ है, आम माफी भन्ने शब्द हुन्छ यसमा। माफी दिएँ, ब्लड मनी लिएँ, आम माफी दिएँ, दुईवटा कागज हुँदो रहेछ। त्यसरी चाहिँ गर्ने।
सरकारबाट तपाईँले केही सहयोग
त्यो चाहिँ कतारको कानुनको नियमअनुसार फेरि हाम्रो चाहिँ उहाँ स्थानीय सरकारले प्रमाणित गरौँ, सिफारिस गरौँ, जिल्ला प्रशासन कार्यालय धनुषाले प्रमाणित गरौँ। त्यो प्रमाणित गरेको साथसाथै फेरि परराष्ट्र मन्त्रालय कन्सुलर विभागले पनि छाप टोकेर प्रमाणित गर्ने, त्यो प्रमाणित फेरि एमबिसीले प्रमाणित गर्ने, एमबिसीबाट चाहिँ कोर्टमा बुझाइदिने, अनि हाम्रो मान्छे किनभने माफी पाएको त्यो कागजको आधारमा हाम्रो मान्छे नेपालमा फर्किने हो।
अनि तपाईँको मृतकको परिवारसँग के कुरा भएको थियो योभन्दा अगाडि, उहाँहरूले के भन्दै हुनुहुन्छ?
होइन, मृतकको परिवारसँग हामीले सहज रूपमा हामीले निकै अप्ठ्यारो त पऱ्यो, पछि सहज रूपमै हामीले सम्झौता गऱ्यौँ। सम्झौता गरेर हाम्रो कुराहरू मानिलिनु भयो उहाँले, यस्तो हो भनेर सबै कुरा माने।
कति पैसा दिने सम्झौता भएको थियो? दुई
सम्झौता हामीले अब यो चाहिँ कुरा नभनौँ कि भन्ने मैले यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु होइन, पछि त हामी भनिहाल्छौँ, कमल थिङ आइसकेपछि भनौँला भनेको यो कुरो चाहिँ। अहिले अगाडि नै भन्यो भने यहाँ फेरि तछाड र मछाड कता कसले के पठाइदिन्छ, कसैले के आउट गरिदिन्छ, त्यो फेरि त्यो गर्भमै रहोस्। कमल थिङ आगमन भइसकेपछि नेपाल आइसकेपछि सबभन्दा तपाईँ हामी सम्पूर्ण नेपालीको विजय हो, यो जित हो, तपाईँको पनि जित हो, मेरो पनि जित हो, तपाईँको भाइ। अहिले यो कुरो चाहिँ नगरौँ भन्ने मलाई माफ गर्नु होला
हुन्छ।
है त। धन्यवाद।
हुनुहुन्छ जो जति पनि तपाईँहरू आफ्नो रगत पसिना, आफ्नो छाक काटेर, आफ्नो रहरहरूलाई काटेर तपाईँहरूले सहयोग गरिराख्नु भएको छ। अनि सम्पूर्णले तपाईँहरूले जो जति पनि तपाईँहरू ठाउँबाट उठ्दै हुनुहुन्छ, म प्रत्येकले धन्यवाद दिन चाहन्छु। साँच्चै नै हामी जो जति ठाउँहरूबाट हामी उठिराखेका छौँ, हाम्रो परिवारलाई हामी बनाउँ, हाम्रो समुदायलाई हामी बनाउँ र परिवार र समुदायलाई बनाउँदै गर्दाखेरि केही समय बच्छ भने हाम्रो पीडितहरूको लागि र आफ्नो राष्ट्रको लागि केही समय दिनुहोस् भन्न चाहन्छु। र यस्तो दुःख चाहिँ कोही कसैलाई पनि नपरोस् भन्न चाहन्छु। र विशेष गरिकन यो समय म हाम्रो कमल थिङज्यूको श्रीमतीलाई म यो समय 1 मिनट समय म उहाँहरूलाई दिन चाहन्छु।
एकछिन ल, एकछिन ल, सुन्नु त।
हजुर,
अन्तर्राष्ट्रिय तामाङ परिषदले चाहिँ के गर्यो त्यो अलिकति बताइदिनु।
यो विषयमा एक शब्द पनि उहाँले बोल्नु भएको छैन। किन बोल्नुहुन्न? उहाँहरू किन हुनुहुन्छ त्यो ठाउँमा? म क्वेसन गर्न चाहन्छु, यदि सम्पूर्ण तामाङहरूको प्रतिनिधित्व गरेर उहाँहरू जाँदै हुनुहुन्छ भने जातिगत, धार्मिक आस्था, जुन आर्थिक कमजोरी अथवा आर्थिक अवस्था अथवा राजनैतिक अवस्था, कुनै पनि कुराहरूलाई उहाँहरूले छुटाउनु भएन नि त। अन्तर्राष्ट्रिय तामाङ परिषद भनेर उहाँहरू किन बस्दै हुनुहुन्छ? यस्तो सेन्सिटिभ इस्युहरूमा उहाँहरू किन बोल्नुहुन्न? एउटा के भन्छ अरे, पदको लागि मात्रै, यदि पैसाको लागि मात्रै, राजनीतिक पहुँचको लागि अथवा एउटा जुन पावर प्रदर्शन मात्रै गर्नुहुन्छ भनेदेखि नाटक मञ्चमा गएर नाटक मञ्चन गर्नुहोस् भन्छु मैले।
यो विषयलाई चाहिँ सरकार समक्ष पुर्याउनु भएको छ?
सरकार समक्ष पुऱ्याएको नपुऱ्याएको त हाम्रो इन्द्र गोले दाईलाई थाहा छ, कतिवटा कुराहरू भएको छ भन्ने कुरा। उहाँलाई म 5 मिनट टाइम दिन्छु अहिले एकछिनमा, तर यो समय चाहिँ म हाम्रो मृतकको श्रीमती चिनीमाया तामाङज्यूलाई दिन चाहन्छु। उहाँले दुई शब्द बोल्छु भन्नुभएको छ, धेरै बोल्न आउँदैन उहाँलाई, धन्यवाद दिन्छु भन्नुभएको छ है त। अभियुक्तको श्रीमतीज्यूलाई, आरोपित भनौँ न, आरोपित परिवारको है त।
आरोपित भनौँ न, आरोपित परिवार बोल्ने कि नबोल्ने के बोल्छ?
नमस्ते, मेरो नाम चिनीमाया तामाङ हो। अनि सबैले सम्पूर्ण मित्रहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
त्यसै गरिकन म थोरै समय कमल थिङज्यूकै दिदी, हाम्रो सुन्दरी दिदी हुनुहुन्छ, उहाँलाई पनि दिन चाहन्छु। उहाँले छोटो समय माग्नु भएको छ।
सहयोग गर्ने हामीलाई धन्यवाद भन्नुहोस्।
हजुर, सबैजनालाई नमस्ते छ। मेरो नाम चाहिँ सुन्दरी माया तामाङ हो। अब सबैजना सहयोग गर्ने दिदीबहिनी दाजुभाइको सबैजनाको त नाम लिन खासै मलाई आउँदैन, भए पनि हाम्रो नेपाली दिदीबहिनी दाजुभाइ, दिदीबहिनी आमा बुवालाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। हुन्छ, नमस्ते।
स्टेटमेन्ट छ, यो कुरालाई अलिकति गोप्य राखौँ भन्ने कुराहरू। हजुर, यस्तो छ, किनभने अलिकति यहाँनिर ऊ हुनसक्छ, त्यही भएर यो कुरालाई चाहिँ अलिकति गोप्य राखौँ। जब हामीले कमल भाइ आउनुहुन्छ अनि त्यही कारणले कमल भाइ आउनु भइसकेपछि चाहिँ अनि हामीले एक रुपियाँ पनि तलमाथि हुँदैन, एक
व्यवहार पनि गर्ने रहेछ कि यस्तो कुराहरू
होइन, हामीलाई चाहिँ अघि इन्द्र सरले नै भन्नुभएको थियो नि त, के कसो सबै त्यहाँ छ भन्नुभएको थियो, त्यो भएर सोधेँ हामीले।
पैसा पनि तलमाथि हुँदैन तपाईँहरूलाई म। हजुर, ब्याङ्क स्टेटमेन्ट मसँग छ यहाँनिर होइन, लगभग लगभग पैसा उठिसकेको छ। जो जसले कमिटमेन्ट गर्नुभएको छ तपाईँहरूले मात्रै दिनुहोला। यो पनि भन्न चाहन्छु कि यसै मञ्च मार्फत म के भन्न चाहन्छु भने अब पैसा पुगिसकेको छ, जो जसले कमिटमेन्ट गर्नुभएको छ उहाँहरूले दिन सक्नुहुन्छ, त्योभन्दा बाँकी पैसा अब उठाउनु पर्दैन।
भनेपछि जति कमिटमेन्ट भएको व्यक्तिहरूले पुग्छ भने पुग्यो।
अब 2 देखि 3 महिनाभित्र, 2 देखि 3 दिनभित्रमा उहाँहरूले अब दिनुहुन्छ। आइतबारसम्ममा दिनुभयो भने दिनुभयो, त्योभन्दा पछाडि चाहिँ अब तपाईँहरूले पैसा दिनु पर्दैन।
यदि त्यहाँबाट पैसा उठेन भने, आएन भने,
होइन, त्यो एक्ज्याक्टली नै हो।
यदि आएन भने के गर्नुहुन्छ विकल्प?
आउँछ, पुग्छ, हामीलाई विश्वास छ, पुग्छ, पुग्दैन भन्ने कुरै छैन।
हजुर, पुग्छ त्यो दिनको लागि।
उहाँहरूको कमिटमेन्टमाथि ढुक्क हुनु पऱ्यो होइन।
हजुर हजुर, हुन्छ।
ढुक्क एकदम।
यो समय चाहिँ म हाम्रो इन्द्रलाल गोले सरलाई दिन चाहन्छु।